चर्को घाम र प्रचण्ड गर्मीमा आउनुहोस्, आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत छ। झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 गुराँसचोकबाट घुमाउरो बाटो दक्षिणतर्फ नेकपा माओवादी सम्बद्ध विप्लव समूहले खेती गरेका छन्। यसै प्रसङ्गमा म आज झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 पगरी टोलको बाटो नजिकै आफूले लगाएको धान बालीको विषय र उहाँसँग गरेका अन्तरङ्ग कुराकानी आज कार्यक्रम गाउँघरमा तपाईँलाई देखाउनेछु। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को गुराँस चोकमा केही महिना अगाडि रुख ढाल्ने क्रममा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 का ठेकेदार रोहित श्रेष्ठले रुख ढाल्ने क्रममा बाङ्गिएको आल्मुनियमको खम्बा अझै सिधा सिधा बनाउनका लागि कुनै पहल नगरेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। जहाँ रुख ढाल्दाखेरि आल्मुनियमको खम्बा बाङ्गो भएको बाङ्गाको बाङ्गै देखिएको छ। यसतर्फ कसैको पनि ध्यान पुग्न सकेको छैन। कार्यक्रम गाउँघर, यो कार्यक्रम गाउँघर तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम गाउँघरले तपाईँको हरेक समुदायमा देखेका विभिन्न समस्याहरूको समाधान गर्न आवश्यक जानकारी र समस्याहरूको निकासको व्यवस्था गर्नेछ। गाउँघरमा देखेका समस्यामध्ये अहिले प्रचण्ड घाम र गर्मी पनि गाउँदेखि बस्ती सहर हुँदै सडकको समस्या बढ्दै गएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसताक्षी सडक खण्ड मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली नेपालका हरेक क्षेत्रमा गर्मी बढ्दै गएको छ। सडक नजिकै सीतापुरीबाट काँकरभिट्टासम्मको यो सडक जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले 10 खरब रुपियाँको बजेटमा बनाउने जिम्मा लिएको छ। जयमा कन्स्ट्रक्सन प्रणालीको कार्यालय लक्ष्मीपुरमा रहेको स्थानीय बासिन्दाहरूले जानकारी गराएका छन्, जो स्थानीय बासिन्दाहरू सडक क्षेत्रमै काम गरिरहेका छन्। गाउँघरमा किसान दाजुभाइ दिदीबहिनीलाई आफ्नो धान बालीमा माटोको उत्पादकता घटाउने विषादी र मलहरूको प्रयोग नगर्न हाम्रो सुझाव रहेको छ। आउनुहोस्, ढिलो नगरिकन यति बेला म पँधेरी टोलको बाटो नजिकै आएको छु, जहाँ नेकपा माओवादी सम्बद्ध विप्लव समूहले धान खेती गर्नुभएको छ। यसै प्रसङ्गमा उहाँहरू यति बेला बसिरहनु भएको क्षेत्रतर्फ तपाईँलाई म लिएर जान गइरहेको छु। एकदमै घाम र गर्मी रहेको छ भने यहाँनिर चाहिँ कदमका रुख बिरुवाको कारणले धेरै शीतल भएको छ। आज कार्यक्रम गाउँघरमा म उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा कविता सुनाउन गइरहेको छु। आज विषादीको कारणले हरियो धानको गाँचहरू माटोको गुणस्तर घटाउने विषादीको प्रयोग नगर्न, माटो र पैतालामा टेकेर हिँड्ने संसारका हरेक महानुभावलाई मेरो सल्लाह रहेको छ। जुन सल्लाहले तपाईँले लगाउनु भएको खेतबारीको जुन बाली रहेको छ यसको उत्पादन बढ्न सकोस्, यसका लागि माटो बचाउ सम्बन्धी अभियान कार्यक्रम दमकमा केन्द्रीय कार्यालय रहेको झापाका धेरै क्षेत्रमा आफ्नो सेवा कार्यालय विस्तार गरेको मेची बौद्ध सहकारी संस्थाले आयोजना गरेको माटो बचाउ कार्यक्रम पनि हामीले हाम्रो च्यानल सताक्षी दर्शनमा सार्वजनिक गरेका छौँ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, तर यो माटो र देश अन्तिम अवस्थामा छ, कसरी बचाउने भन्ने विषयमा पनि म उहाँसँग कुराकानी गर्नेछु। तर म कविताको कुरा गरिरहेको थिएँ। आज खेतबारीमा विषादीको प्रयोग नगरिदिनु होला। आज माटो र देश अन्तिम अवस्थामा रहेको छ। देशका ठुला बडा मयु र जान्ने भन्नेहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि गरेका कुकर्मबाट आज देश खाडलमा परिरहेको छ। सावधान रहनुहोला र होसियार हुनुहोला। 2084 को निर्वाचनमा सम्पूर्ण पुराना राजनीतिक दलहरूलाई पत्तासाफ गर्न हरेक समुदायका हरेक नागरिकलाई देशको निर्माण र हरेक व्यक्तिको आय स्तरमा आम्दानीमा वृद्धि गर्नका लागि मताधिकार परिवर्तन गर्न आवश्यक रहेको छ, जुन आवश्यक आज काठमाडौँ महानगरपालिकाबाट सुरु भइसकेको छ। आउनुहोस्, ढिलो नगरिकन म कवितातर्फ तपाईँलाई जोड्न चाहन्छु। माटो नै नरहे, माटो नै नरहे हामीले के खाने? प्लास्टिकको चामल खाएर हामीले पेट भर्यौँ भने त हाम्रो आन्द्रामा घाउ हुन सक्छ। त्यही प्लास्टिकको चामल नखाइकन नै हामीलाई आज यानि कलेजो खाली हुँदा हामीले पेट रित्तै राखेको अवस्थामा हामीलाई ग्यास्ट्रिक बढ्दै बढ्दै, दुध चिया पिउँदै पिउँदै हामीले हेलचेक्राइ गर्दा गर्दै हामीलाई आज अल्सर भएको छ। कता कता खबरहरू हामी सुन्ने गर्छौँ, रेडियोमा, पत्र पत्रिकामा, विभिन्न सामाजिक सञ्जालमा, टेलिभिजन च्यानलहरूमा र युट्युब मिडियाहरूमा। जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, तर विषादी हालेको खानेकुराहरू उत्पादन गरेर होइन, अर्ग्यानिक मलको प्रयोग गरेर, गाईबस्तु र गोबर मलको प्रयोग गरेर। कविता म चिन्दिनँ, कविता म चिन्दिनँ, कविताहरू धेरै रहेका छन्। कविताहरू आज कहाँ छन् हामी खोजिरहेका छौँ। जुन कविता तपाईँको आँखै अगाडि नाचिरहेको छ, जुन कविता आज तपाईँ अगाडि नै बोलिरहेको छ। आज कार्यक्रम गाउँघरमा विशेष गरेर यहाँ हँसिया हतौडा चिन्ह अगाडि गाड्नु भएको छ। एउटा बाँसको जुन लौरोमा, जुन लौरोलाई टाँगो भन्छौँ हामी। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम गाउँघरमा यति बेला भने विप्लव समूहका केही महानुभाव हुनुहुन्छ। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को पगाई टोल जाने बाटोमा चाहिँ उहाँले धान खेती गर्नुभएको छ। यसै प्रसङ्गमा उहाँहरूसँग गरेको अन्तरङ्ग कुराकानी आजको कार्यक्रम गाउँघरमा तपाईँलाई देखाउन लिएर गइरहेको छु।